स्थानीय सरकारको आगमन पश्चात स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले दिगो विकास, शान्ति, सुशासन र समृद्धिमा फड्को मारेको छ। यहाँ भएको विकासले यहाँको जनताको जीवनस्तर नै उकासिएको छ।
केही वर्ष अघिसम्म स्याङ्जा जिल्लाको कर्णाली भनेर चिनिने कालीगण्डकी गाउँपालिकाको अहिले मुहार फेरिएको छ। स्थानीय सरकारको आगमन पश्चात यस गाउँपालिकाले 5 वर्षको अन्तरालमा नै दिगो विकास, शान्ति, सुशासन र समृद्धिमा फड्को मारेको छ। गाउँपालिका स्थापना भएको पहिलो कार्यकालमा एक घर एक धारा अभियान मार्फत खानेपानीको व्यवस्थापन, सडक नपुगेका बस्तीहरूलाई सडक सञ्जालसँग जोड्ने काम, सिँचाइ व्यवस्थापन, गोरेटो बाटो निर्माण, स्वास्थ्य, कृषि, पशु तथा विपद व्यवस्थापनका क्षेत्रहरूमा कालीगण्डकी गाउँपालिकाले सफलतापूर्वक कार्य गरेको छ।
निर्वाचित भइसकेपछि हामी पहिलो बजेट बनाउँदा अब कालीगण्डकीको विकास कसरी गर्ने भन्ने सन्दर्भको छलफल गऱ्यौँ। प्राथमिकता हामी शिक्षा रोज्यौँ। आवश्यकता भलै बाटो थियो, खानेपानीका थिए, होइन, अरू पूर्वाधार पनि थिए, तर शिक्षालाई प्राथमिकता राख्यौँ र सँगसँगै बाटोहरू, खानेपानीका कामहरू, सिँचाइ कामहरू, पर्यटनको क्षेत्रका कामहरू, कृषिका कामहरू गर्न खोजेका छौँ।
शिक्षा नै विकासको मूल आधार हो। त्यसैले कालीगण्डकी गाउँपालिकाका जनप्रतिनिधिहरूले पहिलो कार्यकालमा शिक्षा क्षेत्रलाई नै मुख्य प्राथमिकतामा राखी विकासका गतिविधिहरूलाई कार्यान्वयन गरे। पालिका स्थापना भएको 5 वर्षको अवधिमा 21वटा विद्यालय भवनहरू निर्माण भएका छन्। यहाँका 25 विद्यालयमा व्यवस्थित साइन्स ल्याब र 35 विद्यालयहरूमा कम्प्युटर ल्याब र इन्टरनेट सुविधा उपलब्ध छ। यसैगरी यहाँ सिभिल इन्जिनियरिङमा डिप्लोमा लेभलको पढाइ हुने आलमदेवी प्राविधिक शिक्षालयको पनि स्थापना गरिएको छ।
न्यूनतम भवनहरू सबै विद्यालयमा प्राप्त पुर्याएका छौँ। यो मैले गर्वको साथ भन्छु, यो ठुलो परिवर्तन। त्यो सँगसँगै भवन मात्र भएन, त्यो भित्र रहने चिजहरू गुणात्मक शिक्षा प्रदान गर्नलाई त्यसलाई आधुनिक गराउने, लाइब्रेरी निर्माण गर्नेदेखि लिएर थुप्रै कामहरू हामीले कामको सुरुवात गरेका छौँ। र सँगसँगै सिकाइमा पनि जोड दिएर हामीले पहिले टिचरहरूलाई ट्रेनिङ दिने, त्यसपछि नर्सरी क्लासहरू सामुदायिक विद्यालयमा सञ्चालन गर्ने, रुम टु रिडको माध्यमबाट त्यो सिकाइको विधि जो अत्यन्तै राम्रो, तीन क्लासमा जाँदा सबै त्यो विद्यार्थीहरूले सबै नेपाली विषयहरू पढ्न सक्ने अवस्थाको सम्मको भएको छ। त्यो जसको कारणले सामुदायिक विद्यालयतिर त्यसको बढ्दो माग छ। मिर्मी आधारभूत विद्यालय जो देशकै नमुना आधारभूत विद्यालय मध्ये पर्छ, त्यहाँ असाध्यै कम्पिटिसनको साथ प्रवेश गर्नुपर्छ। देशभरिकै नमुना विद्यालयको रूपमा स्थापित पनि छ, सबै ठाउँबाट त्यो अध्ययन गर्न पनि आउनु भएको छ। शिक्षा क्षेत्रमा एउटा साँच्चै नै रूपान्तरणकारी काम गर्ने भनेर हामी रुम टु रिड संस्था मार्फत हामी तल्लोमा सिकाइ लर्निङ विधि हो, त्यो लर्निङ विधिको चाहिँ अत्यन्त प्रभावकारी रूपमा सबै विद्यालयहरूमा सुरुवात गर्न खोजेका छौँ। करिब धेरै विद्यालयमा सुरुवात भइसकेको छ।
वातावरण हरियाली, मनमोहक र रमणीय बनाउनका लागि उजडिएका विद्यालयका मैदानहरूमा थरीथरीका रंगीचंगी फूलहरू रोपी कालीगण्डकी गाउँपालिकाले विद्यालय फूलबारी कार्यक्रम सञ्चालन गर्दै आएको छ।
समग्र कालीगण्डकी गाउँपालिकाका शैक्षिक संस्थाहरू अहिले उन्नतिको प्रगतिको दिशामा छन्। हिजो विगतमा जे जस्तो अवस्थामा थियो, सङ्घीयता लागू नहुँदै त्योभन्दा भारी रूपमा यसले प्रगति गरिरहेको छ। समग्र शैक्षिक उन्नयनमा, शैक्षिक गुणस्तरमा अभिवृद्धि भइरहेको छ। यसरी कालीगण्डकी गाउँपालिकालाई समग्र हेर्दाखेरि कालीगण्डकी गाउँपालिकाले शिक्षा क्षेत्रलाई हेर्ने नजर एक नम्बरमा राखेको हामीले आभास पाइरहेका छौँ। हाम्रो पालिकाको प्रमुखज्यूबाट पनि बेला बेलामा यस्ता भनाइहरू उद्घोष भइरहन्छ, उहाँको त्यो नजर पनि त्यही ढङ्गले गइरहेको छ। यसैले समग्र गाउँपालिकाभित्रको शैक्षिक संस्थाहरूको एउटा शैक्षिक उन्नयन, शैक्षिक गुणस्तर र यहाँको भौतिक उन्नयनमा प्रगति भइरहेको छ।
कालीगण्डकी गाउँपालिकाले 24 घण्टा डाक्टर सहितको इमर्जेन्सी सेवा, फार्मेसी सेवा, ल्याब सेवा, भिडियो एक्सरे, ECG, x-ray लगायतका सुविधाहरू उपलब्ध रहेको कालीगण्डकी अस्पताल आफ्नै लगानीमा सञ्चालन तथा व्यवस्थापन गरिरहेको छ। गाउँपालिकाले यहाँका नागरिकहरूका लागि निशुल्क स्वास्थ्य बीमाको पनि व्यवस्था गरेको छ।
स्वास्थ्य सबभन्दा संवेदनशील भयो। स्वास्थ्यलाई पनि हामीहरूले त्यसरी जोडेर मैले महिलाहरूकै विषयमा भन्नुपर्छ। महिला दिदीबहिनीहरू जुन एउटा गर्भवती अवस्थामा चाहिँ उहाँहरूले खाने आइरन र क्याल्सियम चक्कीको कुरा, त्यो क्याल्सियम अलि महँगो पर्ने, त्यसले गर्दा मलाई त्यो सुरुमै भान भएको थियो अन्डा पनि ठिकै त हो, तर त अन्डा वितरण गर्दै गर्दा पनि त्यो कतिको राम्रो पर्छ त। अब हामीले यहीँ उत्पादन गरेको त ठिकै हुन्छ हैन, तर बाहिरबाट ल्याइयो भने त फेरि कस्तो पर्छ। तर चाहिँ क्याल्सियम सबभन्दा राम्रो चिज हो भनेर ती गर्भवतीहरूलाई सुरुवातमै मैले क्याल्सियम चक्की वितरण गर्नुपर्छ है भनिसकेर अनि क्याल्सियम चाहिँ हामीले निःशुल्क वितरण गऱ्यौँ। र अनि सुनौला हजार दिनका जुन आमा र बच्चाहरू उहाँहरूलाई पनि प्रत्येक वर्ष पोषणको कार्यक्रम जोडिराखेका छौँ। सचेतना सँगसँगै अब कसरी चाहिँ सबल हैन, बच्चा कसरी राम्रो हुन्छ, आमा कसरी सुरक्षित रहन्छ, उहाँको स्वास्थ्य कसरी राम्रो हुन्छ भन्ने विषयमा चाहिँ त्यो निरन्तर छ भने स्वास्थ्यको क्षेत्रमा त मैले धेरै कुराहरू छ कि हामीले टोल टोलका स्वास्थ्य शिविरदेखि लिएर हैन, वृद्ध आमा बाबाहरू अनि महिलाहरू जुन पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सरदेखि लिएर यी कार्यक्रमहरू चलाउँदै चलाउँदै आइरहेको छौँ। अहिले महिलाहरूको त शिविर चाहिँ जुन पाठेघरको मुखको क्यान्सरको लागि जुन भिआइए भन्छ, त्यो मुखको क्यान्सरको लागि चाहिँ हामीहरूले महिनामा एकचोटि त्यो शिविर चलिरहने कि निरन्तर वर्षभरि चलिरहने भनेर हामीले अहिले पनि यो आर्थिक वर्षमा पनि दुई ठाउँ गरिसक्यौँ। स्वास्थ्य बिमाको कुरा हामीहरूले सबै घरधुरीहरूलाई जुन निःशुल्क गराएका छौँ, उहाँहरूले त्यो सेवा लिइसक्नु भएको छ। हस्पिटल कालीगण्डकीभित्र थिएन, हस्पिटल कालीगण्डकी गाउँपालिका आफै चलाएको छ।
खुट्टा दुखेर अनि यहाँ सबै राम्रो भएछ भने उपचार, अनि यहीँबाट बिमाहरू बनाउने, अनि बिमा नबनाउँदा पनि पैसा टिकट काटेर ओरेर पनि एकदम राम्रोहरू भएको छ सबैलाई। डाक्टरहरूले सबैले राम्रो सुविधा भएको छ भन्नुभएको छ। तर हामीहरूलाई सबैले चाहिँ खुसी माने हम। अब बिर्गा हेल्थ पोस्टमा हामी उहीँ जान्छौँ अलिअलि भएमा, अनि उहाँबाट नभएको अलि ठुलो एक्सरे यता त्यता अब बिमाबाट यहीँ भएको छ हाम्रो, एकदम राम्रो रमाइलो मान्ने छ सबैले।
म हर्मीचौरदेखि आएको, गुल्मी हर्मीचौरदेखि। म सुगर भएर आएको, मलाई भएको छ जो हर्मीचौरका आएका पनि यहाँबाट फर्केकै छन्, यहीँ सन्चो भयो भनेका छन्। अचेल बिमा गर्ने चलन आयो, पैसा पनि कमले हुन्छ, राम्रो भएको छ यहाँ।
महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित तथा समाजमा पछाडि पारिएका विभिन्न वर्गहरूको उत्थान गर्ने ध्येयले सामाजिक न्याय समावेशीकरणतर्फ कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको छ। प्राकृतिक, सांस्कृतिक र धार्मिक सम्पदाले भरिपूर्ण यस कालीगण्डकी गाउँपालिकामा पर्यटनको प्रचुर सम्भावना रहेको छ। आलमदेवी मन्दिर, कालिका क्षेत्रपाल मन्दिर, भृगुतुङ्गेश्वर मन्दिर, कोट भगवती मन्दिर यहाँका प्रख्यात धार्मिक स्थलहरू हुन् भने प्रकृतिमा रमाउन चाहनेहरूका लागि पनि यहाँ थुप्रै पर्यटकीय आकर्षणहरू रहेका छन्।
कालीगण्डकी गाउँपालिका कालीगण्डकी नदीले घेरिएको यो पुरानो कृष्णगण्डकीले पनि चिनिन्छ। त्यो आफैमा धार्मिक रूपमा यो पवित्र ठाउँहरू, योसँग जोडिएको ठाउँ पवित्र धार्मिक रूपमा पवित्र ठाउँहरू धेरै छन्। त्यो सँगसँगै आलमदेवीको मन्दिर पूर्व राजाहरूको कुलदेवताको रूपमा पनि स्थापित भएको र यो क्षेत्रको सबैभन्दा पुरानो मन्दिर पनि हो, जो त्यो मनोकामना योभन्दा पछाडि भएको कारण पछाडिको हो, तर यसको महत्त्व, यसको महिमा अध्ययन गर्दा धेरै नै महत्त्व छ। त्योसँग जोडिएको रुरु क्षेत्र हामीसँगै जोडिया हुन्छ होइन। वारीतिर भृगुटुङ्गेश्वर जोडिया छ, तलतिर काली नदीसँग कालीगण्डकीको शिला जोडिया छ, त्यसै गरी त्यो गुल्मीको हिलेसँग यो जोडिया छ, आदिमहलमा ताल छ, त्यही सेदीबेदीमा शिला छ, तलतिर रानी महलदेखि लिएर यी सबै धार्मिक महत्त्वको चिज भएकोले हामीलाई धार्मिक पर्यटन भित्राउन त्यति कठिन पनि छैन।
कालीगण्डकी गाउँपालिकाले पर्यटनका साथै कृषि क्षेत्रमा पनि धेरै सम्भावना बोकेको छ। त्यसैले कृषि उत्पादन वृद्धि गरी किसानलाई व्यावसायिक बनाएर आधुनिकीकरणतर्फ उन्मुख गर्नका लागि यस गाउँपालिकाले किसानलाई बिउ बिजन, मल तथा अन्य सामग्रीहरू अनुदानमा उपलब्ध गराई हरेक वर्ष विभिन्न वडामा कृषि उत्पादनका पकेट क्षेत्र घोषणा गर्दै आएको छ। यसका साथै नमुना ड्रागन फ्रुटको बगैँचा स्थापना, नमुना व्यावसायिक फूल खेती, हाते ट्र्याक्टर वितरण लगायत मिसन कागती, पशु बीमा जस्ता कार्यक्रमहरू सफलतापूर्वक कार्यान्वयन गरिरहेको छ।
मैले चाहिँ नि यो निःशुल्क रूपमा गाउँपालिकाले सहयोग गर्नुभयो। अहिले यहाँ चाहिँ नि मैले यो बारीमा 317 बुटा लगाएको छु अनि राम्रै भइरहेछ, फलिरहेछ। लगाएको चारौँ वर्ष पुरा भएर पाँचौँ वर्षमा लागेको छ। हाम्रो यहाँको बजार भनेको मिर्मी अनि गल्याङ अनि बुटोल नै हो। अहिले भर्खरै त अब एक बुटमा एउटा बुट्टामा 8-10 किलो 8-10 किलो फलिरहेको छ।
सानो फर्म छ, कालीगण्डकी गाउँपालिकाबाट मलाई सानो अनुदानको लागि 1,35,000 दिनुभएको थियो, त्यसको लागि धन्यवाद।
तीनतिरबाट कालीगण्डकी नदीले घेरेको कालीगण्डकी गाउँपालिकामा केही वर्ष पहिलेसम्म पनि खानेपानीको भने निकै नै अभाव थियो। यस समस्याको समाधानका लागि गाउँपालिकाले 12वटा लिफ्टिङ र 18वटा ग्राभिटी खानेपानी आयोजनाहरू बनाई हालसम्म 4000 भन्दा बढी घरधुरीमा खानेपानीको व्यक्तिगत धारा पुर्याएको छ। यी खानेपानी आयोजनाहरूबाट सिँचाइमा पनि मद्दत पुगेको छ।
बेसी गाह्रो थियो के अरे, टाढाबाट बोक्नु पर्थ्यो के अरे। अहिले त यही घरै चाहिँ धारा दिएको हामीलाई बेसी सुविस्ता भएको छ, राम्रो छ। बोक्न परेन के अरे, यही भित्रबाट बाहिर निस्क्यो, पानी थाप्यो, भित्र लग्यो, त्यति त हो नि।
एक घर एक धारा पानीको व्यवस्था गरेर गाउँपालिकाले हामीहरूलाई जुन पानीको दुःख थियो त्यसबाट एकदम सजिलो बनाइदिएको छ। पहिले अब राति 12-1 बजेसम्म कुरेर बोक्नु पर्थ्यो भने अहिले एकदम सुविधा छ। गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु।
स्थानीय सरकारका सेवाहरू पारदर्शी, मितव्ययी, छिटो छरितो र सेवाग्राही मैत्री बनाउन कालीगण्डकी गाउँपालिकाले हर सम्भव विधि तौरतरिका अवलम्बन गरेको छ, जसको फलस्वरूप आर्थिक वर्ष 2078-79 मा कालीगण्डकी वित्त आयोग नतिजामा जिल्लाकै उत्कृष्ट गाउँपालिका र जिल्लामै कम बेरुजु भएको पालिका बन्न सफल भएको छ।
हामी राष्ट्र सेवक हौँ, हामी सेवा गर्न आएको हो, हामी जागिर खान आएको होइन भन्ने मानसिकताको विकास गरेका छौँ सबैभन्दा पहिला। र त्यो सँगसँगै हामीले गर्नुपर्ने कामहरू निश्चित समय तोकेर यो समयमा हामीले यो सेवा दिन सक्छौँ, हामीले आवश्यक प्रक्रिया पुर्याउँछौँ र त्यो अनुसार अगाडि बढ्छौँ भनेर एउटा अनौपचारिक रूपमा हामीले एउटा मापदण्ड बनाएका छौँ र सोही अनुसार सबै कर्मचारीहरू तल्लीन हुनुहुन्छ, आफ्नो काममा लाग्नु भएको छ। कुनै निर्देशन गरिरहनु पर्ने अवस्था छैन। एउटा सुखद र राम्रो पक्ष के हो भने हरेक कर्मचारीले हामी सेवा दिन आएका हौँ, हामी जसरी पनि बिहान, दिउँसो, साँझ, राति जति बेला पनि आवश्यकता अनुसार शाखासँग सम्बन्धित कामहरू जति बेला पर्छ त्यति बेला सेवा दिनुभएको छ। त्यस हुनाले छुट्टै केही बनाइरहनु पर्ने आवश्यकता छैन। हामी आपसमा कमिलाले जस्तो मिलेर काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि सेवा सुविधा हामीले जसरी दिनुपर्ने हो त्यसरी दिएका छौँ र नागरिकहरूले पनि त्यसरी मूल्याङ्कन गर्नुभएको पनि हामीले देखेका छौँ। उहाँहरूको पाटोबाट हेर्दाखेरि हामीप्रतिको मूल्याङ्कन सकारात्मक रहेको नै देखिन्छ। पहिले रहेका जुन स्तरहरू थिए त्योभन्दा निकै अगाडि फड्को मारेर एउटा नमुनायोग्य गाउँपालिकाको रूपमा यो अगाडि बढेको छ। आर्थिक कुराहरूमा पनि आर्थिक समृद्धिका क्रियाकलापहरू निरन्तर रूपमा चलेका छन्। सामाजिक सांस्कृतिक कुराहरू पनि गुणस्तरीय रूपमा अगाडि बढेका छन् भने पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने साँच्ची नै कालीगण्डकी गाउँपालिकाले केही गर्न खोजेको हो। 5 वर्षमा एउटा ठुलो विकासको लागि आधार संरचना गरेको छ र अबको 5 वर्षमा साँच्चीकै विकास गरेको हो, पूर्वाधारको क्षेत्रमा यसले अतुलनीय फड्को मारेको हो भनेर देखिने गरी काम भएको छ।
विद्युतको क्षेत्रमा देशका लागि नै ठूलो योगदान पुर्याएको यस गाउँपालिकाका सबै बासिन्दाहरूलाई न्यूनतम 20 युनिटसम्मको विद्युत उपयोगमा लाग्ने खर्च गाउँपालिका स्वयंले नै बेहोरेको छ।
सबै आफ्ना नागरिकहरूलाई उज्यालोमा बस्न पाउनुपर्छ भन्ने अभियान चाल्यो, जसको कारणले कालीगण्डकीको कुनै पनि घरधुरीहरू अँध्यारोमा छैनन्। कोही पनि पैसा नभए मान्छे पनि अँध्यारोमा बस्नु नपरोस् भनेर न्यूनतम विद्युत चाहिँ हामी कालीगण्डकीवासीलाई उपलब्ध गराएको छौँ पालिकाको तर्फबाट। यसपटक अझै 79-80 को बजेटमा हामी अहिले सम्बोधन गरेका छौँ। त्यो कार्यक्रमलाई हामी अध्ययन पनि गर्दैछौँ। अब हामी प्रत्येक घरमा ग्यास होइन विद्युतीय चुलो प्रयोग गर्ने भनेर कार्यक्रम पनि राखेका छौँ। यसरी यहाँको नेपालकै विद्युतलाई प्रयोग गर्ने गरी गर्न खोजेका छौँ र सँगसँगै हामी बाटोहरू, मोटर बाटोहरू तपाईँले जुन देख्नुभयो होला, त्यो बाटोहरूमा हामी 100वटा विद्युत के अरे बत्तीहरू राख्ने, पालिकाको तर्फबाट राख्ने र त्यसमा सिसी क्यामेरा पनि जडान भएको हुन्छ। पोलहरू गाड्ने काम सम्पन्न भएको छ। अब बत्ती राख्ने काम यही आर्थिक वर्षमा सुरुवात हुन्छ।
कालीगण्डकी गाउँपालिकामा पुरानो 15 किलोमिटर बाहेक थप 42 किलोमिटर सडक कालोपत्रे भएको छ। 15वटा गाउँ बस्ती जोड्ने नयाँ ट्र्याक खोलिएका छन्। 10 किलोमिटर सडक ग्राभल, नाली निर्माण तथा स्तरोन्नति भएका छन्।
यसैगरी 8वटा मोटरेबल र 4वटा झोलुङ्गे पुल निर्माण भएका छन्, जसमा नेपालकै नमुना पाल्पा, स्याङ्जा र गुल्मी जिल्ला जोड्ने तीनमुखे झोलुङ्गे पुल पनि पर्दछ। स्थानीय तह स्थापना भएपछिको पहिलो कार्यकालमा स्थानीय सरकारले कालीगण्डकी गाउँपालिकाको विकासका लागि विभिन्न उपलब्धिमूलक कामहरू सम्पन्न गरेका कारण नै गाउँवासीहरूले पहिलो कार्यकालका जनप्रतिनिधिहरूलाई नै पुनः आफ्नो नयाँ जनप्रतिनिधिका रूपमा चयन गरेका छन् र फेरि पनि गाउँपालिकामा विकासशील गतिविधिहरूलाई तीव्र गतिमा अगाडि बढाएर कालीगण्डकी गाउँपालिकालाई पूर्ण रूपमा सुखी नागरिकहरूको समृद्ध गाउँपालिका भन्न लायकको बनाउनेछन् भन्ने आशा गरेका छन्।